आज हामी यो मिडिया नेपालको भेलामा उपस्थित हुने क्रममा देशको परिस्थिति कस्तो छ भन्ने सबैले बुझेको छ। नेपाली जनताले झन्डै झन्डै 2/3 बहुमत दिएको सरकारले आज के गरिरहेको छ र देशलाई कहाँ पुर्याइरहेको छ भन्ने कुरा हामीलाई सबैलाई प्रश्न छ। यो गणतन्त्र, लोकतन्त्र, यी प्रदेशहरू, सङ्घीयताले हामी नेपालीहरूलाई कतिको सुख र प्रगतिको पाथमा लगिरहेको छ भन्ने हामी सबैले बुझेको क्रममा आज हामी यहाँ भेला भएको छौँ। देशको विकासको क्रम कहाँ हो कहाँ हो, मिडियाबाट खालि एउटै समाचार आउँछ, आज प्रधानमन्त्रीजीले के भन्यो र उहाँको विपक्षीहरूले के भने। अड्कलबाजी हुन्छ, को प्रधानमन्त्री हुने को नहुने, कसले के गर्ने, कोही कसको हातमा पार्टी जाने, के हुने। नेपाली जनतालाई यो सबैसित के सरोकार? राज्य चलाउन, सुशासन गर्न पठाएको व्यक्तिहरू आफ्नो स्वार्थमा लिप्त भएको छ र सम्पूर्ण देशको ध्यान त्यसैमा केन्द्रित भएको बेलामा आज हामी भेला भएको छौँ। त्यसले हामीलाई के सङ्केत दिइरहेछ भने यो गणतन्त्र, यो सङ्घीयता हाम्रो देशको लागि सुहाएन, हाम्रो देशको लागि सुहाएन, यो माटोको लागि सुहाएन र अरू देशहरू कहाँ पुग्ने क्रममा हामी आपसमै झगडा गर्ने क्रममा व्यस्त छ। नेपाली जनताको मनमा, मस्तिष्कमा अब यो कुरा घुसिसकेको छ। अहिले गर्न केही सक्दैनन् जनताले। चुनावमा पनि गाह्रो छ। दुईटा ठुल्ठुलो पार्टीहरूले बोकेको यो गणतन्त्रको एजेन्डालाई पल्टाउन नेपाली जनतालाई मुस्किल छ। तर यो परिस्थितिमा नेपाली जनताले वैकल्पिक शक्ति खोजिरहेको छ भन्ने हामी सबैलाई महसुस भएको छ। जब एउटा कुरा राम्रोसित चल्न सक्दैन, अगाडि बढ्न सक्दैन, त्यही परिस्थितिमा त्यही कुरामा अल्झिरहन हुँदैन भन्ने यो सबैलाई थाहा पाएको कुरा हो। त्यस क्रममा अब नेपाली जनताले एउटा निकास खोज्ने स्थितिमा नेपाली जनता छ। त्यो निकास के होला भन्ने हामी सबै पर्खिरहेको छ। यो व्यवस्था त असफल भएको हामीले मानेकै छ र अब निकास भनेको आज पत्रकार मित्रहरू यहाँ सबै हुनुहुन्छ, त्यो मैले आफ्नो विचार यहाँहरूको माझमा राखिरहेको छु। तपाईँहरूले सोच्नुहोस् र गम्भीर रूपले यसलाई चित्त बुझ्छ भन्ने अगाडि बढाउनु होला। नेपाली जनतालाई एक्लै एक्लोमा सोध्नुभयो भने पुनः राज संस्था सहितको हिन्दू राष्ट्रको इच्छा र चाहना गरेको छ। यो सङ्घीयता पनि असफल भइसक्यो। यो गाउँ गाउँमा राजा र रानी पाल्न सक्दैनन् भन्ने आम जनताको विचार छ। एउटै राजा रानी थिए, अहिले त 700 राजा र रानी भइसके, गाउँ गाउँमा छन्।
आज तपाईहरुलाई सबैले भोगिराख्नु भयो होला, एउटा वार्ड अध्यक्षले अथवा मेयर उपमेयरले कसैलाई टेर्दैन। ऊ सानो त्यो वार्डको वार्ड राजा हो, रानी हो र सानो सानो कुरामा उसको व्यवहार एकदमै जनताले नमन पराउने किसिमले प्रस्तुत भएर चलिरहेछ। यो देशव्यापी रूपमा हो, यो आवाज देशव्यापी रूपमा हो। र भ्रष्टाचार त मैले भन्नै पर्दैन, हामी यो विश्वकै ठुलो भ्रष्टाचारी मुलुकमा हाम्रो गिन्ती भइसकेको छ। त्यस क्रममा अब व्यवस्था परिवर्तन गर्न पर्ने बेला आएको छ र त्यो स्थितिमा आज हामी यो भेला गरिरहेको छौँ। तर आज हामीले यो कुरा गर्दाखेरि यो सम्भव होला कि नहोला भन्ने सबैको मनमा लाग्यो होला। यो व्यक्तिले यो माइकको अगाडि यत्रो ठुलो कुरा गरिरहेछ, यत्रा ठुल्ठुला पार्टी आपसमा लडिरहेछन्, एउटा सानो राप्रपा पार्टीले यो व्यवस्था परिवर्तनको कुरा अगाडि बढाइरहेको छ, यो सिस्टम चेन्जको कुरा अगाडि बढाइरहेको छ भन्ने कुरा कसरी सम्भव होला भन्ने यो प्रश्न सबैको मनमा उठ्दो होला। हेर्नु मित्रहरू, हामी सबैले देखिराखेका छौँ, यो यता 4-6 महिना यता ठुलो ठुलो भेलाहरू, सभाहरू जनता आफै उठेर कसैले खासै रूपले परिचालन नगरेर नेपाली जनता नेपालको झन्डा मुनि हजारौँको सङ्ख्यामा सहर सहरमा उठिरहेको छ। त्यो यथार्थ हो, त्यो कसैले पैसा दिएर उठ्या होइन। मलाई लाग्थ्यो एक टाइम त मलाई लाग्यो यो कसले गरिरहेको छ यस्तो, को कुन शक्ति यसको पछि छ, यसो बुझ्दै जाँदा खासै कसैले यसलाई प्रोत्साहन गरेको छैन अथवा फाइनेन्स गरेको छैन। यो स्वस्फूर्त रूपमा नेपाली युवाहरूले यो परिस्थितिमा, नेपाल यो परिस्थितिमा भएको कारणले आजित भएर हजारौँको हजारौँको सङ्ख्यामा सडकमा उत्रेको मैले पाएँ। मेरो विश्लेषण त सानो सानो समूहको नेतृत्व गर्ने व्यक्तिहरू आफूलाई कसैले राजावादी भनेका छन्, आफूलाई कसैले हिन्दूवादी भनेका छन्, कसैले राष्ट्रवादी भनेका छन्। यो तिनवटा सेरोफेरो कुराको सेरोफेरोको बिचमा हजारौँ हजारौँ युवाहरूलाई परिचालन गर्न सफल भएको छ। त्यो यथार्थ हो। र अहिले यो सरकारको परिवर्तन हुने कुरामा अलिकति फेरि यो कुरा ओझेलमा परेको जस्तो हामीले महसुस गरेको छौँ। नत्र एउटा आन्दोलनको, युवक आन्दोलनको रूपमा यो कुरा अगाडि बढिसकेको थियो र अझै यो ज्वाला नेपाली युवाको मनमा छ। अब मैले जुन परिवर्तनका कुरा गरेँ त्यो परिवर्तन सम्भव छ मित्र। हामीले राष्ट्र प्रजातन्त्र पार्टी सम्पूर्ण राजावादी, सम्पूर्ण राष्ट्रवादी र सम्पूर्ण यो राष्ट्रमा सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र आउने व्यक्तिहरूलाई एक ठाउँमा गोलबन्द गर्न सक्यौँ भने धेरै समय लाग्दैन। यो व्यवस्था पनि हामीले परिवर्तन गर्न सक्छौँ र यो परिस्थिति पनि हामीले परिवर्तन गर्न सक्छौँ। बशर्ते हामीले ठुलो हृदय राख्न पर्यो र सबैलाई ठाउँ र स्पेस दिन सक्नु पर्यो। हामीले आफै हाम्रो पार्टी हो, हामी मात्रै यसलाई सञ्चालन गर्छौँ, यसलाई यही पार्टीलाई मात्रै लिएर अगाडि बढ्छौँ भन्यो भने हामीले सोचेको कुराहरू हामीले हासिल गर्न सक्दैन। होला 20-50 वर्षमा त्यो पनि हासिल होला। हाम्रो बाउबाजेले सकेनन्, हामीले सकेनन्, नाति पनातिले सक्लान् कि भनेर त्यो आशा त राख्न सक्छौँ हामीले। तर अहिले तत्कालीन परिस्थिति परिवर्तन गर्ने हो भने सबै राजावादी, राष्ट्रवादी, हिन्दूवादीलाई एक ठाउँमा ल्याउनुहोस्। भोलिको दिनमा यो ठुला बनाउँदा काङ्ग्रेस र कम्युनिस्टलाई हामीले मुकाबला गर्न सक्छौँ। अब कति हिसाबले अगाडि बढ्न सक्छौँ र कति ठुलो पार्टी हुन सक्ला र कति परिस्थिति हामीले चेन्ज गर्न सक्लाौँ भन्ने मलाई थाहा छैन। तर एउटा मजबुत शक्तिको रूपमा नेपाली जनताको सामु हामी एउटा वैकल्पिक शक्तिको रूपमा उभर्न सक्छौँ र त्यो अर्को उपाय मैले देख्दैन। अब एक्लै हामी कति राम्रो कुरा भएको छ, हामी तीन ठाउँमा फुटेको थियौँ, आज एक ठाउँमा भएको छौँ। हो, हाम्रो बिचमा केही समस्याहरू देखा परेको छ, तर त्यो समस्याहरू हाम्रो विचारमा उठेको समस्याहरू होइन, त्यो समस्याहरू कार्यकर्ताहरूको बिचमा उठेको होइन, त्यो समस्याहरू हाम्रो नेतृत्वहरूको समझदारीको एउटा समस्या हो। त्यो उहाँहरूले मिलाउनुहुन्छ भन्ने मलाई विश्वास छ। हामी कार्यकर्ता र यो पक्षका जनता एक छौँ, त्यसमा दुई मतै छैन। हामी चाहन्छौँ एकजुट भएर अगाडि बढौँ र यो पार्टीलाई र हामीले गुमाएको हाम्रो मूल्यवान नेतालाई हामी पुनर्स्थापना गर्न भनेर हामी यो पार्टीमा लागेको छौँ। कुनै ठुलो मान्छे मन्त्री र केही चुनाव जित्छौँ भनेर पनि होइन। यस कारणले मित्रहरू, तपाईँहरू पत्रकार मित्रहरू सबै यहाँ हुनुहुन्छ, तपाईँहरूको कलम चलोस् र यो विचारलाई अगाडि बढाउने क्रममा हामी यो देशका पीडित जनता, हिन्दूहरू पीडित छन्, हामीले नमागेको मागलाई जनआन्दोलनपछि नेताहरूले हाउसबाट पारित गराए। नेपाली जनताले मागेकै थिएन, यो धर्मनिरपेक्षता मागेको थियो त थिएन नि। एक मात्र विश्वमा भएको हिन्दू राष्ट्रलाई किन यिनीहरूले समाप्त पार्यो थाहा छैन। धेरै अड्कलहरू छन्, पैसा खायो, के यो पश्चिमा राष्ट्रले गरायो भन्ने कुराहरू पत्र पत्रिका र जनमानसको बिचमा छ, तर हामीलाई थाहा छैन, देखेको छैन। तर केही न केही भयो, नमागेको चिजलाई जनतालाई जबरजस्ती थोपियो। यस कारणले यो ठुलो एउटा मजबुत शक्ति छ नेपाली जनताको माझमा, हामीले यसलाई शक्तिमा परिणत गर्नुपर्छ, यो विचार छ। र यसलाई हामी अगाडि यसलाई बढाउनै पर्छ। म धेरै लामो कुरा गर्न चाहन्न। हाम्रो महाधिवेशन पनि तोकिसकेको छ। यो महाधिवेशन समयमा हुनुपर्छ, यो महाधिवेशनमा धेरै कुराहरू माझिनुपर्छ र यो महाधिवेशन पश्चात राष्ट्रिय प्रजातन्त्र पार्टी यो राष्ट्रलाई, यो मुलुकलाई एउटा हाँक्ने पार्टीको रूपमा जनताको माझमा प्रस्तुत हुनुपर्छ र एकजुट भएर हामी अगाडि बढ्नुपर्छ भन्ने विश्वासका साथ म यहाँ अगाडि यो कुरा राख्न चाहन्छु। धेरै भइसक्यो, हाम्रा शुभचिन्तक कार्यकर्ता जनता, हाम्रो पक्षमा लागेका जनता, शुभचिन्तक कार्यकर्ता निराश भइसके, दुई पुस्ता बित्न लागिसक्यो, हामी जहाँका त्यही छौँ। यति मजबुत एजेन्डा बोकेर हिँडेको छौँ, नेपाली जनताले चाहेको एजेन्डा लिएर हामी हिँडेको छौँ, तर हामीले यसलाई यथार्थमा परिणत गर्न सकेको छैनौँ। यो महाधिवेशनपछि हामी फेरि एकजुट भएर अगाडि बढ्छौँ भन्ने विश्वासका साथ र यो मिडिया नेपालको यो हाम्रो यो विचार, यो मिडिया साथीहरू हरेक जिल्लामा 77 जिल्लामा यो कमिटीहरू बनोस्। यो जमानै मिडियाको छ, सोसल मिडियाको जमाना हो। यो जमानामा मिडिया कति पावरफुल र स्ट्रङ हुन्छ भन्ने कुरा मैले भन्नु पर्दैन। यो फोर्थ स्टेट, चौथो अङ्गको माथि धेरै ठुलो जिम्मेवारी छ र यो दलदलबाट, यो देश जुन दलदलमा फसेको छ, यो दलदलबाट निकाल्न पर्ने जिम्मेवारी पनि यहाँहरूकै काँधोमा आज छ। मिडिया नेपाल र मिडिया नेपालसित आबद्ध सबै पत्रकार मित्रहरूको र यो विचारको उत्तर उत्तर प्रगतिको कामना गर्दै म आफ्नो यो उद्घाटनको मन्तव्य यहीँ अन्त गर्न चाहन्छु।